हस्, ल यहाँहरू सबैजनालाई फेरि पनि हार्दिक स्वागत। आज हामी यो ब्याक सम्बन्धी प्रब्लमलाई कसरी ट्रिटमेन्ट गर्ने भन्ने बारेमा हामी क्लास गर्दैछौँ। र हामी अब सुरुमा चाहिँ के गर्दैछौँ भन्दाखेरि यो ब्याकको लागि चाहिँ यसको बेस चाहिँ हाम्रो यो हिप फ्लेक्सर मसल्स भएको हुनाले त्यो बेसलाई नै हामी चाहिँ नि काम गर्दैछौँ, बेसमा चाहिँ हामी काम गर्दैछौँ। यसको लागि अब हामी के गरौँ भन्दाखेरि यसरी बसौँ। हाम्रो वसुन्धराज्यू जसरी बस्नु भएको छ त्यसै गरी यसरी बसौँ। अनि यसरी बसेर एउटा खुट्टा चाहिँ हामी यस्तो गरौँ है त, एउटा खुट्टा यो गरौँ। अनि यो के गर्ने भन्दा जुन त्यो हामीले त्यो उठेर जुन यो मिड रिजनमा जुन यसलाई चाहिँ हामीले अगाडि र पछाडि ल्याउँथ्यौँ हो, सेम त्यस्तै गरी यहाँनिरबाट चाहिँ यसरी हात राखेर यसरी यसलाई चाहिँ अगाडिपट्टि तन्काउँ, यो रिजनलाई यस्तो अगाडिपट्टि तन्काउँ। अगाडिपट्टि तन्काउँदा जुन खुट्टाको निलले हामीले टेकेको छौँ यहाँनिर चाहिँ स्ट्रेच फिल हुन्छ। यो ठाउँमा स्ट्रेच फिल हो भने यो हिप फ्लेक्सर चाहिँ माथिपट्टिको तन्क्यो भन्ने हामीले बुझ्नुपर्छ है त। ल यसरी गर्ने, अनि यसरी चाहिँ सेन्टरमा आउने अनि फेरि अगाडिपट्टि तन्काउने, फेरि सेन्टरमा आयौँ अगाडिपट्टि, सेन्टर अनि फ्रन्टमा, सेन्टरमा आउने फ्रन्टमा, सेन्टर अनि फ्रन्ट, सेन्टर फ्रन्ट, यसरी चाहिँ सेन्टरमा जाने फ्रन्टमा आउने है त। यसरी चाहिँ नि अगाडि जाने फेरि ब्याक टु सेन्टरमा। अगाडि जाँदाखेरि चाहिँ यो तलपट्टि यहाँ चाहिँ यो क्वाड्रिसेपमा चाहिँ हाम्रो तन्काइ फिल हुनुपर्छ है त। भनेपछि अनि यसले पनि त्यो लोड लिन्छ अनि यो एरियामा चाहिँ यसरी चाहिँ काम हुन्छ यहाँनिर है त। अनि यसले गर्दाखेरि के छ भने यसरी अगाडि जाँदाखेरि ब्याकमा चाहिँ यसले सपोर्ट, फेरि ब्याक फ्रन्ट ब्याक फ्रन्ट है त। ल यो एउटा गऱ्यौँ। अब अर्को खुट्टाको पालो, एउटालाई नि डाउन गर्ने, अर्कोलाई यसरी चाहिँ माथिपट्टि राख्ने है त। यसरी फ्रन्ट ब्याक फ्रन्ट ब्याक, हल्का यसरी front back front back front back, पुरै त्यो स्ट्रेच चाहिँ यहाँहरूले फिल गर्नु होला है त। यो चाहिँ अहिले हामीले के गरेको भन्दाखेरि जसले ब्याक बोनलाई चाहिँ नि जुन साइडबाट चाहिँ जुन होल्डिङ गर्ने जुन मसल्स हुन्छ जसलाई हामी हिप फ्लेक्सर भनिन्छ हो, त्यसमाथि हामी काम गर्दैछौँ है त। त्यसलाई चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि फ्लेक्सिबल पनि बनाउँदैछौँ, एकैछिन त्यो अगाडि गएर अनि होल्ड गर्दाखेरि त्यसमा चाहिँ स्ट्रेन्थको काम हुन्छ है त। फ्रन्ट र ब्याक गर्दाखेरि फ्लेक्सिबिलिटीमा काम हुन्छ भने त्यसलाई अगाडि गएर होल्ड गर्दाखेरि चाहिँ नि त्यसको स्ट्रेन्थमा हामीले काम गर्छौँ है त। यसरी चाहिँ front back front back front back front back है त। ल यो भयो। अब यसपछि चाहिँ नि के गरौँ भन्दाखेरि यसरी यसरी बस्ने अनि यसरी चाहिँ नि तल तल यसरी पम्प गर्ने, यसरी तल एक दुई यसरी तल अनि एक दुई छिन चाहिँ यसरी अगाडिपट्टि पम्प गर्ने, तल पम्प गर्ने, यसरी अगाडि फ्रन्ट, यसरी फ्रन्ट अनि डाउन पनि दुई तिनचोटि डाउन, एक दुईचोटि यसरी चाहिँ फ्रन्ट फ्रन्ट अगाडि चाहिँ यसरी चाहिँ जाने अनि तल माथि यसरी चाहिँ नि पम्प गर्ने है त। अनि अब फेरि चेन्ज, अर्को खुट्टा चेन्ज गरौँ त, यहाँ गरेको मिलेको छ हो ठिक। अगाडिपट्टि आउँ, एकचोटि अगाडि पम्प गर्ने हो फ्रन्टमा अनि अर्कोचोटि चाहिँ तल माथि हो। त्यो अब यसले गर्दाखेरि के भन्दाखेरि पुरै यो हिप फ्लेक्सर यो रिजनमा चाहिँ बेस, जहाँ हाम्रो यो ब्याकको चाहिँ जुन यो बेस छ ठ्याक्कै यो बेसमा चाहिँ काम भइरहेको छ, ठ्याक्कै हेर्नु होला। फेरि हामीले अगाडिपट्टि पम्प गऱ्यौँ, तलमाथि पम्प गर्दैछौँ। हाम्रो इफेक्ट कहाँ परिरहेको छ भन्दाखेरि हिप फ्लेक्सर मसल्समा, यसले पुरै हिप फ्लेक्सर जुन रिजन छ त्यहाँ काम गरिरहेको छ। फेरि तल पम्प, साइडमा पम्प, तल माथि, ल है त। यो अब डेमोन्स्ट्रेसन भयो। अब लोवर ब्याकको प्रब्लम हुने अथवा चाहिँ नि इन ओभरअलै जतासुकै ब्याकमा जे भए पनि हामीले यहाँबाट चाहिँ स्टार्ट गरौँ है त। स्टार्ट गर्दाखेरि चाहिँ यहाँबाट स्टार्ट गर्ने। अनि अर्को भनेको चाहिँ के भन्दाखेरि हामीले सुरुमा चाहिँ हामीले फ्लेक्सिबिलिटीमा काम गर्नुपर्छ, अनि त्यसपछि स्ट्रेन्थमा काम गर्नुपर्छ, अनि ब्यालेन्समा काम गर्नुपर्छ। हामीले त्यसरी सुरु हुन्छ। त्यसले गर्दाखेरि अब हामी फ्लेक्सिबिलिटीमा जाउँ है त। अब फ्लेक्सिबिलिटीमा जाँदाखेरि सबैभन्दा पहिला चाहिँ हामी यो ब्याकलाई चाहिँ नि एकचोटि रोल गरौँ है त। यो ब्याक सम्बन्धी काम गर्ने भएको हुनाले अब चाहिँ हामी यसरी ब्याकमा अडिएर ब्याकलाई रोल गरौँ, पुरै रोल गरिदिउँ, ब्याकलाई रोल गरौँ।
अब यसैमा एकचोटि मर्कटासन, फेरि एकचोटि खुट्टालाई यसरी राखेर एकचोटि लेफ्ट एकचोटि राइट। अब यो गर्दा चाहिँ के भइरहेछ त भन्दाखेरि पुरै ब्याक चाहिँ तलदेखि माथि सर्भाइकलसम्मै घुमिरहेछ, काम भइरहेछ है त। खुट्टा एकातिर, टाउको एकातिर, left right left right left right. ल राइट गरौँ, त्यसरी फेरि एक दुईचोटि यो रोल गरेर माथि आउँ है त। एक दुईचोटि रोल गरौँ। ल भनेपछि हामीले यो के गर्यौँ त भन्दाखेरि ब्याकलाई चाहिँ नि सुरुमा हामीले स्ट्रेच गर्ने काम गऱ्यौँ है त। अब हामी के गर्छौँ भन्दाखेरि क्याट काउ है त। अब यसले पनि के गर्छ त भन्दाखेरि हाम्रो चाहिँ नि यो फ्लेक्सिबिलिटीमा काम गर्छ है त। यसरी चाहिँ हामी यसरी बसौँ। अब हाम्रो लोवर ब्याक रिजनमा काम भएको छ भने यसलाई यो यसलाई मात्रै अगाडि पार्टलाई स्थिर राख्ने, लोवर पार्टलाई मात्रै अप एन्ड डाउन गर्ने। र अहिले चाहिँ हामी चाहिँ नि प्रब्लम भए पनि नभए पनि सुरुवात चाहिँ हामी यसरी चाहिँ लोवर ब्याकबाट जस्ट माथिपट्टिको पार्टलाई कन्सट्यान्ट, लोवर बडी पार्टलाई मात्रै यसरी चाहिँ अप एन्ड डाउन गर्छौँ है त। यो पनि के भयो त भन्दाखेरि हामीले यो रुटमा काम गरेको हो, हामीले रुटलाई चाहिँ मजबुत गराउँदैछौँ। यसरी चाहिँ अप एन्ड डाउन, यसरी लोवर ब्याकमा अप एन्ड डाउन, यसरी तल यसरी माथि है त। लोवर ब्याकलाई मात्रै इन एन्ड आउट गर्ने, लोवर ब्याक। अब यसपछि हामी आउँ थोरासिक रिजनमा, मिड रिजनमा है त, माथिपट्टिको पार्टमा। माथिपट्टिको पार्टलाई ब्रिथ इन गर्दै यसरी माथि गयौँ, ब्रिथ आउट गर्दै तल जुन त्यो मिड रिजनलाई चाहिँ यसो टुसुक्क चाहिँ माथि निकालौँ। ब्रिथ आउट गर्दाखेरि, ब्रिथ इन गर्दाखेरि त्यो तल जाओस्, ब्रिथ इन गर्दाखेरि माथिपट्टिको पार्ट चाहिँ तल जाओस्, ब्रिथ इन ब्रिथ आउट गर्दाखेरि माथि टुसुक्क लिएर आउने, ब्रिथ इन गर्दा तल है। त्यसलाई ठ्याक्क फिल गरौँ, माथिपट्टिको थोरासिक रिजनमा काम भइरहेको छ है त। यसरी चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि त्यो रिजनमा चाहिँ फ्लेक्सिबिलिटी ल्याउँदैछौँ, खुकुलो बनाइरहेछौँ कि हामीले त्यो रिजनमा चाहिँ हाम्रो जुन यो टाइटनेस जुन हुन्छ त्यसलाई चाहिँ हामीले खुकुलो बनाउँदैछौँ। यसरी up and down, up and down है। अब यसमा चाहिँ हाम्रो जानुकाजीको प्रब्लमको लागि चाहिँ अब यसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यसरी चाहिँ त्यसलाई खुकुलो मोर बनाउनु, यसरी चाहिँ नि लेफ्ट एकचोटि राइट एकचोटि, यसरी चाहिँ यसलाई पुरै घुमाइदिउँ। यसरी चाहिँ लेफ्ट राइट लेफ्ट राइट पुरै घुमाइदिउँ, लेफ्ट राइट लेफ्ट राइट है। अब यसबाटै चाहिँ के गर्ने भन्दाखेरि त्यो स्कोलियोसिसको लागि चाहिँ अब हाम्रो राइटपट्टि भएको छ भने चाहिँ यसरी लेफ्टपट्टि जाने गएर धेरै समय बस्ने, लेफ्टपट्टि भएको छ भने चाहिँ यसैबाट चाहिँ यसरी टर्निङ गरेर राइटपट्टि गएर चाहिँ एकछिन बस्ने। अब हामी सबैजनाले चाहिँ के गरौँ भन्दा यसैबाट चाहिँ एकछिन यसरी राइटपट्टि जाउँ, यसरी चाहिँ राइटपट्टि चाहिँ नि यस्तो गरौँ, यसरी तन्काइदिउँ होइन, अलिकति तनक्क तन्कियोस्, एकैछिन राइटपट्टि बस्ने तनक्क तन्केर त्यसैलाई फेरि मोडेर अर्कोचोटि लेफ्टपट्टि जाने होइन। भनेपछि हाम्रो जानुकाजीको केसमा चाहिँ हजुरको राइट स्कोलियोसिस भएको हुनाले हजुरले चाहिँ नि अलिकति बढी चाहिँ लेफ्ट साइडमा गएर एकैछिन तन्केर बस्ने, त्यसको चाहिँ अपोजिटमा काम गर्नु पर्यो हजुरले त। जुनपट्टितिर आफ्नो भएको छ त्यसको चाहिँ नि अपोजिटमा चाहिँ काम गर्नु पर्यो है त। त्यसलाई चाहिँ नि ठाउँमा लिएर आउनलाई अपोजिटमा काम गर्ने है त। ल त्यसरी चाहिँ हामीले ठ्याक्कै त्यही क्याटकाउ पोजिसनमा बस्ने, तर यो ढाडलाई मात्रै पुरै स्ट्रेच गरेर शरीरलाई नै जस्तो पुष्पाज्यूले के गर्नु भन्दाखेरि हजुरले अब यसरी बसेर हात मात्रै उता लगिस्यो, हजुरले हात मात्रै लाने, शरीरलाई नै बङ्गाउने होइन, हातलाई मात्रै हजुर त ले त बडीलाई नै लानुभयो कि बडीलाई लाने होइन, हजुर हातलाई मात्रै लाने हजुर हो, बस्ने त्यसै सिट हो, हातलाई मात्रै लाँदाखेरि बल्ल ढाड चाहिँ नि ऊ हुने भयो कि स्ट्रेच आउने भयो। हो, त्यो गर्नु पर्यो हजुरले। बडीलाई नै लगेपछि त स्ट्रेच आउँदैन होइन, हातलाई मात्रै लानु पर्यो होइन। आइडिया भयो नि? हो, हाम्रो रोशनीज्यूले गरेको पनि ठिक छ। जस्ट बडीलाई मात्रै अगाडि त्यही पोजिसनमा बस्ने, अगाडि यसरी स्ट्रेट पोजिसनमा बस्ने, जिउ ब्याक जहाँको त्यहीँ हुन्छ, जस्ट हातलाई मात्रै यसरी मोड्दाखेरि चाहिँ नि स्ट्रेच लिने, हातलाई मोड्ने, टाउकोलाई पनि मोड्ने, अनि ब्याकमा चाहिँ त्यसरी चाहिँ स्ट्रेच फिल हुनु पर्यो। र ब्याकलाई नै त्यहाँबाट चाहिँ नि नहल्लाउने, ब्याकलाई चाहिँ जहाँको त्यहीँ राख्ने, हातलाई मात्रै यसरी यसरी सार्दै जाने, टाउकोलाई चाहिँ पुरै बेन्ड गर्ने अनि स्ट्रेच फिल गर्ने, पुरै तन्काउने, अलिकति आफूले पनि हातलाई यसो अलिकति गरेर मजाले चाहिँ नि त्यो रिजनमा स्ट्रेच फिल होस् है त। ल, हामीले यो गऱ्यौँ। अब हामी के गरौँ भन्दाखेरि स्कोलियोसिसको लागि चाहिँ अब तिर्यक ताडासन जुन हामी गर्छौँ नि, हो त्यही गर्ने है त। जस्तो अब हजुरले के गर्नु पर्यो भन्दाखेरि हजुरको राइट साइडमा भएको छ भने चाहिँ लेफ्टतिर यसलाई चाहिँ नि बढी गर्ने है त। के गर्ने भन्दाखेरि यो खुट्टालाई चाहिँ एकचोटि यसरी तलबाट क्रस गरिदिने, खुट्टालाई एकचोटि यसरी तलबाट एउटा खुट्टामा अर्को क्रस गरिदिने, अनि यसरी हात माथि उठाउने। जस्तो अब लेफ्टतिर जानु छ भने चाहिँ के गर्ने भन्दाखेरि लेफ्टतिर जानु छ भने लेफ्ट हातलाई चाहिँ नि राइट हातले समातिदिने, म माथि देखाउँछु है त। अब हामी लेफ्ट ह्यान्डलाई चाहिँ यसरी राइट ह्यान्डले समातिदिने, अनि खुट्टा पनि यता लेफ्टले चाहिँ राइटतिर क्रस गर्ने, अनि यसरी लेफ्टतिर यसरी झुक्ने, यसरी चाहिँ लेफ्टतिर आउने है। अनि चेन्ज गरेर फेरि राइट हातलाई चाहिँ तन्काउने, अनि यसरी चाहिँ राइटतिर आउने। अब यसले यो चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि हजुरले चाहिँ यसलाई चाहिँ यो ल्याटरल फ्लेक्सर पुल भनिन्छ कि हाम्रो चाहिँ यसरी यो ल्याटरल यो मसल हुन्छ। जस्तो हाम्रो जानुकाज्यूको केसमा चाहिँ हजुरले लेफ्टतिर चाहिँ बढी झुक्नु पर्यो, ताकि हजुरको चाहिँ के गर्छ त भन्दाखेरि जुन यो हाम्रो जुन यो मोटर न्युरोन जुन हुन्छ, नर्भ हुन्छ कन्ट्रोल, त्यसलाई चाहिँ यसले के गर्छ त भन्दाखेरि यो ब्यालेन्समा लिएर आउनलाई चाहिँ ब्यालेन्सिङ पोजिसनमा राख्नलाई चाहिँ ट्राई गर्छ। किनभने त्यो चाहिँ हल्का चाहिँ नि राइटपट्टि कर्वेचर भएको हुनाले हजुरले लेफ्टपट्टि चाहिँ यसरी ढल्किदिनु भयो भने चाहिँ उसलाई चाहिँ के प्रोग्रामिङ हुन्छ भने ए म चाहिँ नि बिचमा ब्यालेन्समा आउनु पर्दो रहेछ है भनेर चाहिँ उसलाई चाहिँ नि त्यो किसिमको चाहिँ नि मेसेज जान्छ है त। ल, त्यो गरेर यसरी चाहिँ नि अब राइटतिर आफ्नो बिग्रेको छ भने लेफ्टतिर, लेफ्टतिर बिग्रेको छ भने राइटतिर जानु पर्यो। र इन जेनरल हामी सबैजनाले चाहिँ के गर्नु पर्यो भन्दाखेरि एकैछिन राइटतिर, एकैछिन राइटतिर यसरी स्ट्रेच, फेरि चेन्ज गरेर एकैचोटि अब एकछिन यसरी लेफ्टतिर स्ट्रेच है त। यसलाई चाहिँ हाम्रो ल्याटरल फ्लेक्सर पुल भनिन्छ। यहाँ पनि हाम्रो यो ल्याटरल एउटा फ्लेक्सर जुन मसल्स हुन्छ हो त्यसलाई चाहिँ नि पुल गरेपछि के हुन्छ भन्दाखेरि त्यो स्पाइन पनि त्यही साइडतिर आउँछ है त। अब यसैमा चाहिँ नि के गर्न सकिन्छ भन्दाखेरि जस्तो अब हाम्रो जानुकाज्यूको केसमा चाहिँ हजुरले चाहिँ अब के गर्ने भन्दाखेरि सेम यसैमा यो त हामीले सुरुमा फ्लेक्सिबिलिटी गऱ्यौँ, अब त्यसलाई चाहिँ नि स्ट्रेन्थ पनि बढाउनु पर्यो। त्यो रिजन अब अहिलेको जस्तै गरी यसरी चाहिँ नि ढल्किने, तर एउटा हातमा चाहिँ अलिकति चाहिँ नि गरौँ के डम्बेल सम्बेल त्यस्तो केही लिने होइन, एउटा हातमा चाहिँ हामी ल्याउँ अनि जतापट्टि पुल गऱ्यौँ अनि त्यो साइडमा यसरी चाहिँ नि डम्बेल लिएर तलपट्टि हामी जानु पर्यो। फर इक्जाम्पल चाहिँ अब यो चाहिँ नि डम्बेल हो भने हामीले के गर्नु पर्यो भन्दाखेरि यसरी चाहिँ नि ढल्किनु पर्यो अनि यो हात चाहिँ यसरी तल त्यो डम्बेलले तन्को तान्नु पर्यो। त्यसले गर्दा के गर्छ भन्दाखेरि अझ बढी फोर्स गरेर यसले यसरी तान्ने हो, यो किसिमको है त। त्यसरी नै दुवै साइडतिर गर्ने। इन जेनरलमा हामी सबैजनाले चाहिँ यसरी लेफ्ट राइट।
गुरु, अनि डम्बेल कुन हातमा, माथिको हात कि तलको हात?
तलको हजुर, तलको हातमा चाहिँ अनि त्यो त्यसले पुल गर्ने भयो कि त्यो ग्राभिटीले अनि त्यतातिर नै पुल गर्ने भयो कि हो। जस्तो अहिले हजुरको तलको हात जता छ हो त्यहाँ गर्दै गर्दै लिएर आएपछि त्यसले अझ मोर चाहिँ नि त्यो स्पाइनलाई चाहिँ हजुरको मोर अझ अझ तल तान्ने भयो कि त्यसले चाहिँ, किन भन्दा हाम्रो फोर्स त्यति लगाउन सकिँदैन यत्तिको मात्रै गर्दाखेरि, तर त्यसलाई चाहिँ नि आफ्नो सेन्ट्रल पोजिसनमा लिएर आउनलाई चाहिँ अलिकति फोर्स चाहिने भएको हुनाले चाहिँ त्यो गर्ने है त। ल,
अनि राइटतिर बेन्ड गर्दाखेरि राइट खुट्टा चाहिँ तल लाने हो? राइट बेन्ड गर्दाखेरि राइट खुट्टा नै यसरी लाने हो?
हो हो, हामीले ए यस्तो हो, राइट बेन्ड गर्दै राइट खुट्टालाई नै यसरी माथिबाट उतापट्टि साइडमा लाने। हो हो, लेफ्ट गऱ्यो भने लेफ्ट खुट्टालाई त्यता लाने, राइट गऱ्यो भने राइट खुट्टालाई नै त्यतातिर लाने।
ए, मैले त उल्टो पो गरिरहेको रहेछ।
जे भए पनि हाम्रो यो रिजनलाई चाहिँ नि तन्काइ फिल हुनु पर्यो क्या, त्यो रिजनमा तन्काइ फिल हुनु पर्यो। हो ल, त्यसरी। अब यही कुरालाई चाहिँ अब हामी के गर्ने भन्दाखेरि हामीसँग कुर्सी छ भने कुर्सी, नत्र भित्तामा गर्दा पनि हुन्छ होइन। कुर्सी छ भने हामीले यसरी चेयरलाई राखौँ, नत्र चाहिँ नि भित्तामा पनि यसरी अडेस लिएर, यदि हाम्रो भित्ता छ भने भित्ता पनि गर्नु पाइयो, कुर्सी छ भने तर भित्तामा गर्दाखेरि यसरी चाहिँ नि हामीले भित्तामा राख्ने, यसरी चाहिँ नि अन्त म कुर्सीमा गएर देखाउँछु, त्यही कुरालाई भित्तामा गरे पनि भयो, कुर्सीमा गरे पनि भयो है त। ल, अब यसलाई चाहिँ हामी के गरौँ भन्दाखेरि कुर्सी जुन हाम्रो यो छ है त, अब के गर्ने भन्दाखेरि अब यो चाहिँ नि डिकम्प्रेस है त, यो डिकम्प्रेसिङ एक्सर्साइज। अब हाम्रो यो जुन कम्प्रेस भइरहेको जुन हाम्रो ब्याक हुन्छ त्यसलाई चाहिँ हामी डिकम्प्रेस गर्दैछौँ है त। यसरी मजाले चाहिँ यसरी चाहिँ नि कुर्सीमा हात यसरी राख्ने है त, यसरी राख्ने। अनि अब के गर्ने भन्दाखेरि यसरी चाहिँ अगाडि पछाडि टाउकोलाई मात्र यसरी चाहिँ अगाडि पछाडि लाने, टाउकोलाई मात्रै अगाडि पछाडि, हेड मात्रै फ्रन्ट एन्ड ब्याक। माथिपट्टि हातले मजाले चाहिँ नि ठिक नि, हातलाई नखुम्चाउने हजुर, हातलाई स्ट्रेट, हाम्रो जानुकाजीको ठिक छ, त्यो गरेर टाउकोलाई मात्रै अगाडि पछाडि, हाम्रो नम्रताज्यूको पनि ठिक छ। हाम्रो वसुन्धराज्यूले तल हजुरको के सानो हो कुर्सी के हो?
कुर्सी के?
ए हजुर हजुर, ए ठुलै ठुलै रहेछ त, माथि। ए हजुर उभिएर गर्नुभयो क्या हजुरले? त्यो निले
उभिएर गरेँ।
ए घुँडाले टेकेर हजुर, घुँडाले टेकेर, घुँडाले टेकेर। अनि पुष्पाज्यूले त्यो जुन हात छ नि हातलाई हो त्यहाँ राख्नु पर्यो हजुरले, त्यहाँ राख्नु पर्यो, त्यहाँ राख्नु पर्यो। त्यसपछि अनि एलिनाज्यूको ठिक छ, रोशनज्यूको पनि ठिक छ। अनि टाउकोलाई चाहिँ अगाडि लाने पछाडि ल्याउने, अगाडि लाने पछाडि ल्याउने है त, टाउकोलाई चाहिँ अगाडि लाने पछाडि ल्याउने। यो चाहिँ नि
कुर्सी चिप्ला चिप्लै गर्यो हाम्रो।
यहाँ पनि दुख्दो रहेछ नि हजुर यो।
के हजुर कहाँ? ए हातमा? त्यो भनेको हातको मसल्सको स्ट्रेन्थ अलिक कम हुँदै गएको हजुरको भन्ने कुरा बुझ्नुपर्छ। जहाँ दुख्यो, जहाँ दुख्छ नि त्यो ठाउँको स्ट्रेन्थ मेरो कम रहेछ भन्ने कुरा बुझ्ने, आफूले आफूलाई स्वाध्याय चाहिँ त्यो हजुर हजुरको यो हातको यो मसल्सहरू अलिक कमजोर हुन थालेछ भन्ने कुरा बुझ्दै जानु पर्यो हजुर, नत्र इन जेनरल खासै दुख्दैन। अब यो चाहिँ नि हामीले चाहिँ नि यो के को लागि गरेको भन्दाखेरि योभन्दा एडभान्सको लागि चाहिँ हामीले यो जस्ट यो चाहिँ नि हामीले के गरेको भन्दाखेरि प्री प्र्याक्टिस हो। अब एक्चुअल चाहिँ अब यसको चाहिँ के हुन्छ भन्दाखेरि अब एक्चुअलमा चाहिँ अब हामीले योभन्दा अलिकति गाह्रो चाहिँ के भने भित्तामा चाहिँ यसरी चाहिँ हामी उभिने होइन, भित्तामा हामी यसरी उभियौँ त, यसरी भित्तामा हामी यसरी उभिने होइन, भित्तामा यसरी उभिने अनि अलिकति हल्का पछाडि जाने। अनि त्यसपछि के गर्यो भने यसरी चाहिँ नि तल आएर हात चाहिँ नि माथि स्ट्रेट हुन्छ अनि यो टाउकोलाई मात्रै यसरी चाहिँ अगाडि पछाडि, यसरी टाउकोलाई मात्रै अगाडि पछाडि लाने। त्यो गर्दाखेरि हात चाहिँ माथिपट्टिको चाहिँ नखुम्चियोस् है त, हात चाहिँ नि पुरै स्ट्रेट राख्ने। अनि त्यसपछि अनि टाउकोलाई चाहिँ अगाडि पछाडि लाने। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि टाउकोलाई चाहिँ नि अगाडि पछाडि लाँदाखेरि चाहिँ हामीले फोकस चाहिँ कहाँ गर्नु पर्यो भन्दाखेरि हात चाहिँ खुम्चिनु भएन। जस्तो हाम्रो जानुकाजीको चाहिँ हात चाहिँ नि बेन्ड भइरहेको छ होइन, हात चाहिँ नि बेन्ड हुनु भएन। हात बेन्ड नहुने गरी चाहिँ नि जतिसम्म जान सकिन्छ त्यति मात्रै जाने हो। टाउकोलाई चाहिँ त्यतिसम्म लाने कि ताकि हात चाहिँ नि बेन्ड नहोस्। एलिनाज्यूको पनि ठिक छ, हात चाहिँ नि बेन्ड नहोस् है त, हात चाहिँ नि स्ट्रेट भइरहोस्। मेक स्योर चाहिँ हात स्ट्रेट राख्ने, बेन्ड हुने गरी चाहिँ नगर्ने है त। ल,
यो भित्ताबाट कति टाढा उभिने हजुर?
यस्तो ए खास चाहिँ नि के गर्ने भन्दाखेरि सुरुमा चाहिँ हामी यसरी भित्तामा यसरी ट्याक्कै यसरी हात राख्ने है त। सबैजनाले यो हेरौँ है त। भित्तामा चाहिँ पहिला ठ्याक्क चाहिँ हाम्रो हात जहाँनिर छुन्छ नि ठ्याक्क त्यसरी चाहिँ उभियौँ है त। सबैभन्दा पहिला यसलाई मिलाउने तरिका है त। सबैभन्दा पहिला हामी उभियौँ, जस्तै यहाँ उभियौँ, मेरो भित्तामा सबै टच भएको छैन, यहाँनिर गएर ठ्याक्क हातले मेरो भित्तामा यसरी चाहिँ टच भयो है त। अब यसपछि चाहिँ तलको खुट्टा हेरेर एक खुट्टा एक जुन पाइला जुन छ नि खुट्टा हाम्रो जत्रो छ हो त्यति नै पछाडि ब्याक जाने, ठ्याक्कै हाम्रो एक पाइला जति छ नि हो ठ्याक्क त्यति नै ब्याक जाने। अनि त्यसपछि यसरी चाहिँ निहुरिने, यसरी निहुरेर ढाडलाई चाहिँ पुरै तनक्क खिच्ने, पुरै तनक्क खिच्ने, अनि front back front back front back गर्ने। अनि हात चाहिँ स्ट्रेट, अब हात खुम्चिने जस्तो गरेर चाहिँ नि अगाडि गयो फ्रन्ट यसरी गयो भने चाहिँ त्यसरी नजाने, हातलाई स्ट्रेट नै राख्दाखेरि जति जान सकिन्छ टाउकोलाई फ्रन्ट एन्ड ब्याक लान सकिन्छ त्यति मात्रै लाने है त। ल भनेपछि सुरुमा हातको डिस्टेन्सले टच गर्ने, अनि एक खुट्टा एक पाइला पछाडि आउने, अनि त्यसपछि गएर गरौँ त। अनि यसले मजाले यो ब्याकलाई चाहिँ नि पुरै स्ट्रेच गराएर सेन्टरमा लिएर आउने प्रयास गर्छ यसले चाहिँ नि। यसले सेन्टर। अब यसमा चाहिँ अब जानुकाज्यूको लागि चाहिँ नि के हुन्छ भन्दाखेरि अब यसबाट चाहिँ अब हजुर चाहिँ नि लेफ्टतिर चाहिँ नि अब हजुरले बडीलाई चाहिँ टिल्ट गर्ने, अब त्यही जुन हो त्यो हातलाई चाहिँ नि अब लेफ्टतिर टिल्ट गर्ने। अब हजुरले अब अरूले चाहिँ नि पनि एकचोटि लेफ्टतिर टिल्ट गर्ने, एकचोटि राइटतिर गरौँ, त्यसैबाट चाहिँ एकचोटि लेफ्ट एकचोटि राइट त्यसैमा गएर जाने। अनि जिउलाई चाहिँ उता नलाने, जस्ट हातलाई मात्रै उता लाने, हातलाई मात्रै उता लाने, अनि त्यसै गरी अगाडि पछाडि गर्ने है त। ल जिउलाई चाहिँ लेफ्ट र राइट टिल्ट गरौँ त अब एकचोटि। अब हजुर जानुकाज्यूको केसमा लेफ्टलाई अलिकति बढी गर्ने, राइटलाई अलिकति कम गर्ने, ब्यालेन्स गर्नको लागि चाहिँ लेफ्ट र राइट दुइटै गर्नुपर्छ होइन, तर बढी जस्तो टाइम चाहिँ नि हजुरको केसमा चाहिँ लेफ्टतिर चाहिँ नि अलिकति दिनु पर्यो, त्यो कर्भलाई चाहिँ नि सेन्ट्रलमा पोजिसनमा प्रोग्रामिङ गर्नको लागि चाहिँ नि त्यो गर्ने, भित्तामा गरेर लेफ्ट र राइट। ल जस यसले अलिकति स्ट्रेच फिल भयो। हाम्रो एलिनाज्यूलाई पनि यो एकदम काम लाग्छ, यो जुन सर्भाइकलको जुन भन्नुभएको थियो नि त्यो रिजनमा चाहिँ यसले एकदमै काम गर्छ, त्यो पुरै स्ट्रेच फिल गराउँछ यसले। अनि त्यो साइड रोटेसनले पनि जुन यो टाउको नै टिल्ट गर्दै लेफ्ट र राइट गइन्छ नि हो, त्यसले गर्दाखेरि यो सर्भाइकलको लागि काम गर्छ, अनि यो थोरासिक मिड रिजनको लागि पनि यसले काम गर्छ। अब अर्को है त, अब अर्को चाहिँ नि के गर्नु पर्यो भन्दाखेरि जस्तो हाम्रो जानुकाज्यूको लागि चाहिँ नि के गर्ने भन्दाखेरि जस्तो अब यसलाई चाहिँ नि साइड प्ल्याङ्क भनिन्छ कि, अब सबैजनाले गरौँ यो चाहिँ। अब के गर्ने भन्दाखेरि यसरी यसरी चाहिँ नि खुट्टा एउटा यस्तो गरी अनि यसरी चाहिँ नि माथि उभिने है त। जस्तो अब हजुरले चाहिँ के गर्नु पर्यो भन्दाखेरि राइट साइडपट्टिको चाहिँ नि छ भने त्यो राइट साइडबाट चाहिँ नि बढी प्ल्याङ्क गर्नु पर्यो, ताकि त्यो राइट कर्भ भइरहेको छ भने त्यसलाई चाहिँ अब माथि लानको लागि चाहिँ नि यसले हेल्प गर्ने भयो है त। अब यसरी बस्यो, हामी सबैजनाले एकछिन राइट गर्ने, एकछिन लेफ्ट गर्ने। अब हाम्रो जानुकाज्यूले चाहिँ नि राइटपट्टिबाट गर्नु भने जुन त्यो राइटपट्टिको जुन कर्भ जुन बनेछ त्यसलाई चाहिँ अब माथिपट्टि धकेल्ने काम गर्ने भयो है त त्यसले चाहिँ नि यसरी। अब हामी सबैजनाले एकचोटि एकछिन हामी एकछिन लेफ्ट गरौँ, एकछिन राइट गरौँ, अनि हाम्रो जानुकाज्यूले जुन साइडपट्टिको चाहिँ हाम्रो प्रब्लम हो त्यो साइडमा चाहिँ एकछिन अलिक धेरै बेर बस्ने भनौँ न, कम्पेरिटिभली धेरै बेर बस्ने, तर गर्न चाहिँ दुवैतिर नै गर्नुपर्छ, त्यो मिलाउनको लागि चाहिँ नि दुवैतिर नै गर्नुपर्छ। ल अनि एउटा खुट्टा चाहिँ हामीले क्रस जस्तो गरेका छौँ भने त सबैजनाले शुक्र हो, हाम्रो सुलोचनाज्यूले पनि गरिरहनु भएको छ, पुष्पाज्यूले पनि क्रस चाहिँ एउटामा राख्ने अनि हातले चाहिँ स्ट्रेट गरेर चाहिँ अगाडिपट्टि ट्याक्कै हेर्ने है त। खै त हाम्रो नम्रताज्यूको अलि भएन जस्तो, ल भयो भयो ल हो ल। अलिकति यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो हात पनि दह्रो हुन्छ। ल जानुकाज्यूको हात त पुरा दह्रो नै रहेछ त, धेरै बेरसम्म मजाले बस्न सक्नुहुँदो रहेछ, खत्रै रहेछ। ल हात चाहिँ दह्रो रहेछ है। हाम्रो वसुन्धराज्यूको अलि हात दुख्यो भन्नु चाहिँ के हुन्छ यो गर्दाखेरि हजुरलाई हात दुख्या छ है छैन फेरि?
छैन, यसमा चाहिँ दुखेको छैन।
ए है, ल अब यसले चाहिँ हजुरको त्यो हातलाई झन् बलियो पनि बनाउने काम गर्छ।
हजुर।
यसले चाहिँ बलियो बनाउने काम गर्छ। अब यसैमा चाहिँ नि यो किसिमकोमा चाहिँ अब हामीले के गर्ने भन्दाखेरि यसरी जुन यो प्ल्याङ्क जुन हामीले बस्यौँ नि, ए त्यो अघिको त साइड भयो, अब चाहिँ यसरी चाहिँ नि प्ल्याङ्कमा यसमा आउने अनि यसरी चाहिँ लेफ्ट राइट, यसरी left right left right left right. यसले के गर्छ त भन्दाखेरि ओभरअल हाम्रो स्पाइनलाई ब्याकलाई पुरै एकदमै राम्रो दह्रो बलियो बनाउने काम गर्छ। प्लस यसरी लेफ्ट र राइट जाँदाखेरि जतापट्टि जुन हाम्रो यो कन्भेक्स कन्केभ भएको छ त्यसलाई पनि सेन्टरमा फिक्स गरिदिने काम गर्छ। ल हजुर, जानुकाज्यूले चाहिँ नि यो चाहिँ नि अलि अघि पछि पनि राम्रोसँग गर्नुभयो भने हजुरलाई त्यसको पनि फिक्स गर्न काम गर्छ र त्यसलाई चाहिँ एकदम बलियो बनाउन पनि काम गर्छ। खै लेफ्ट र राइट गर्नुभएको खै त अनि साँच्ची सेन्टरमा मात्रै बस्ने होइन, लेफ्ट र राइट पनि गर्ने, एकचोटि लेफ्टपट्टि ढल्किने, एकचोटि राइटपट्टि जाने। हजुरले त्यो थाहा पाउनुभयो है भएन? फेरि थाहा पाउनु ए त्यो आइडिया ल बिर्सिनु भयो जस्तो।
ए सरी, मैले हेरेन जस्तो छ।
ल यसो के गर्ने भन्दाखेरि यसरी हामी बस्यौँ होइन, यो हामीले स्ट्रेट यो त भइ नै हाल्यो, तर अब यो यसरी त अघि पछि अरू त बस्नु, तर हजुरको लागि चाहिँ विशेष चाहिँ के भने एकचोटि यसरी लेफ्टपट्टि ढल्किने, फेरि यो बटक्सलाई फेरि एकचोटि यसरी राइटपट्टि यसरी लिएर आउने।
ए ल हस्
आयो, एकचोटि यसरी लेफ्ट जाने, फेरि सेन्टरमा आयो, फेरि एकचोटि राइट जाने, एकचोटि लेफ्ट एकचोटि राइट, यसो गरौँ त। यो गर्दाखेरि अरू सबैजनाको लागि पनि फाइदा, यो हजुरको लागि चाहिँ अझ विशेष। कतिको सकिया छ त सबैजनाले लेफ्ट राइट गएको छौँ। रोशनीज्यूले त अलिक खतरै गर्नुभयो त, पुरै हात समेत गरेर त्यो त झन् राम्रो हो, त्यो त्यसरी गर्नु त झन् धेरै राम्रो हो, अलि मोर च्यालेन्ज हो त्यसरी गर्नु चाहिँ नि, त्यो ठिक छ। नत्र अब इन जेनरल चाहिँ हाम्रो इभन वसुन्धराज्यूले पनि मजाले गर्नु भएको रहेछ। ल लेफ्ट र राइट है त। ल त्यसरी एकचोटि लेफ्ट, अब आइडिया भयो हाम्रो जानुकाज्यूलाई?
हजुर हजुर।
भयो है। यो गर्दाखेरि अलिक गाह्रो फिल भएको छ है छैन?
एकदम।
एकदम गाह्रो।
प्ल्याङ्क चाहिँ म 1 मिनट जति सक्छु, अनि त्यही प्ल्याङ्किङ नै गर्न खोजिरहेँ।
हजुर हजुर, होइन प्ल्याङ्क पनि गर्ने, प्ल्याङ्क चाहिँ नि इन जेनरल भयो, तर अब हाम्रो अहिले यो फिक्स गर्नको लागि चाहिँ नि यो जरुरी छ कि, यो जरुरी छ।
हस्।
यसलाई चाहिँ नि यो पुरै हजुरको चाहिँ नि रोटेट गरिदियो नि त, रोटेसन पनि यसले गर्यो, प्लस यसले स्ट्रेन्थ पनि बढायो कि। मेन कुरा हामीलाई स्ट्रेन्थ पनि चाहिन्छ कि, जबसम्म हाम्रो स्ट्रेन्थ हुँदैन तबसम्म हामीलाई त्यो पार्ट चाहिँ नि दुखिरहने प्रब्लम आउने हुन्छ। यसले चाहिँ ओभरअल यो ब्याकलाई पनि हाम्रो के गर्यो भन्दाखेरि स्ट्रेन्थ गर्यो है त। ल अब अर्को चाहिँ नि हाम्रो के छ त भन्दाखेरि हामीले के हुन्छ भन्दाखेरि ब्यालेन्सिङ पनि गर्नुपर्छ कि, हाम्रो ब्यालेन्सिङ पनि एकदमै महत्त्वपूर्ण कुरा हो होइन। अब हामी एउटा अब क्याट काउ पोजिसनमा बसेर गर्छौँ, त्यसले हाम्रो ब्यालेन्सिङ पनि गर्छ अनि फेरि डिकम्प्रेस पनि गर्छ, तन्काउने पनि काम गर्छ है त। ल अब के गर्ने भन्दाखेरि यसरी हामी बसौँ फेरि क्याट काउमा यो पोजिसनमा। अब यसमा हामी के गर्ने भन्दाखेरि फर इक्जाम्पल राइट लेग हामीले पछाडि पुरा सिधा तन्काउने राइट लेग, अनि left hand right leg opposite है त, राइट लेग तन्काउँछौँ अनि अगाडि लेफ्ट ह्यान्ड तन्काउँछ है त। अब यसले के गर्यो भन्दाखेरि बडीलाई फेरि ब्यालेन्समा राख्नु पनि सिकायो र डिकम्प्रेस पुरा तानेको सम्झिने, अगाडिबाट हातलाई पनि कसैले डोरीले तानिरहेछ, पछाडि खुट्टामालाई पनि कसैले डोरीले पुरा तानिरहेको छ भन्दाखेरि एकदमै आफूले आफूलाई त स्ट्रेस दिने, खिच्ने, पुरा हात पनि एकदमै अगाडि लाने, खुट्टा पनि पछाडि जति सक्दो त्यति पछाडि लाने, अनि त्यसपछि फेरि चेन्ज अर्कोमा है त। अब यो गर्दा कसरी बडी चाहिँ एउटा हातले मात्रै खुट्टाले मात्रै टेकेको हुनाले बडीले त्यहाँ ब्यालेन्सको लागि पनि अलिकति सङ्घर्ष गर्नुपर्ने हुन्छ। ब्यालेन्स प्लस स्ट्रेच, एकदमै अगाडि चाहिँ पुरै खिच्दिउँ, पुरै तानिदिउँ है त। म हेरौँ त मिलेको छैन, पुरै तानो, अगाडिबाट कसैले तानिरहेको छ भन्ने सम्झेर तान्ने अनि फेरि चेन्ज गर्ने, अनि अर्को फेरि अर्को हात अर्को खुट्टा ल है त। यो बडी पनि अलिअलि यसो धर्मराउँछ लरबराउँछ नि, हो त्यसले गर्दाखेरि हामीलाई ब्यालेन्स स्टेबिलिटीको लागि हेल्प गर्छ है त। हामीले चाहिँ अब आफ्नो बडी कतिको स्टेबल छ भन्ने चाहिँ हामीले त्यसरी चाहिँ नि पनि स्वाध्याय हामीले गर्न सक्छौँ।
अब यो चाहिँ नि यसरी चाहिँ हात चेन्ज गर्दै गर्दै एकछिन एउटामा, अर्कोचोटि अर्को। हामी साइडबाट अब हामी अब अर्को चाहिँ नि उठेर ताडासन है त, उठेर स्ट्रेच। अब यो सबै यो हाम्रो यो प्रब्लम नै यो के हो नि भन्दाखेरि यो ब्याक चाहिँ नि हाम्रो कम्प्रेस, जुन अघि नै मैले भने जुन यो स्ट्रेट भएको पार्ट चाहिँ नि ग्राभिटीले हाम्रो तल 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 तान्दै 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 ल्याउँछ। अनि जुन इन्टरभर्टेब्रल डिस्कको जुन यो स्पेस हुन्छ, यो स्पेस चाहिँ हाम्रो एज हुँदै हुँदै गएपछि कम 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 हुँदै जान्छ। भनेपछि यसलाई चाहिँ हामीले के गर्ने काम गर्नु पऱ्यो भन्दाखेरि यसरी पुरै तन्काउने काम गर्नु पऱ्यो है त। यसलाई चाहिँ नि तनक्क तन्काइदिने काम गर्नु पऱ्यो है त। नेचुरल्ली चाहिँ यो कम्प्रेस हुने चिज अब हामी डिकम्प्रेस है त। अब हामी के गरौँ, उठ्यौँ, हातले गरेर तनक्क माथि चाहिँ नि ताडासन है त। भनेपछि यो ताडासनको रोल पनि एकदमै ठुलो छ। सास लिँदै पुरै माथि गएर एकैछिन चाहिँ नि होल्ड गर्ने, तल खुट्टा चाहिँ औँलाको भरमा मात्रै पुरै, फेरि सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै तल है। अब अनि अब यसैमा अब जानुकाज्यूको लागि चाहिँ हजुरको लागि चाहिँ नि अब तिर्यक ताडासन पनि महत्त्वपूर्ण हुँदैछ गर्ने। हजुरको लागि चाहिँ यसरी चाहिँ नि राइटको त्यो छ भने लेफ्टतिर यसको उल्टो है त। यसरी चाहिँ त्यो लेफ्ट साइडतिर चाहिँ अलिक बढी तिर्यक ताडासन अलिकति पेर गर्ने, फेरि सेन्टरमा आउने, फेरि राइटतिर पनि गर्ने है त। अनि त्यसपछि फेरि एकछिन सेन्टरबाट पनि सेन्ट्रल प्रोग्रामिङ है त। अब यसले के गर्यो भन्दाखेरि दायाँ बायाँ जतातिर गएको भए पनि सेन्टरबाट नै पुरै लिएर आएर चाहिँ नि स्ट्रेच, डिकम्प्रेस है त, एन्टी एजिङ है त। यो चाहिँ नि अब एज हुँदै जाँदाखेरि हाम्रो ब्याक तल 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 जाने भएको हुनाले, कम्प्रेस हुने भएको हुनाले त्यो दुइटालाई फुकाइदिने काम गर्यो हामीले यसरी डिकम्प्रेस है त। ल यसलाई फेरि पनि गरौँ। ताडासनलाई पुरै माथि उचालिदिउँ, पुरै माथि, अनि त्यसपछि एकछिन फेरि तल, पुरै माथि तल है त। ल यो पनि भयो। अब हाम्रो लगभग अब हामी यो एक्सर्साइजको राउन्डको चाहिँ अन्त्यतिर आइसकेका छौँ। अनि हाम्रो जानुकाज्यूलाई चाहिँ अब एउटा अर्को चाहिँ नि सजिलो चाहिँ नि के भन्दाखेरि एकचोटि भित्तामा ऊ गरेर चाहिँ जुन अघि हामीले जुन भित्तामा जुन गऱ्यौँ नि, अहिलेको जस्तै गरी भित्तामा यसरी चाहिँ नि जाने, अनि हात यसरी माथि लिएर गएर यसरी चाहिँ नि लेफ्ट साइडतिर यसरी चाहिँ नि ढल्किने, हात यसरी गयो, यसरी चाहिँ नि एकछिन लेफ्ट साइडतिर, एकछिन
देखेन गुरु।
यसरी राइट साइडतिर हातलाई मात्र यसरी चाहिँ लेफ्ट अथवा राइटलाई भित्तामा टाँसिने अनि हातलाई माथि लिएर गयो। अब हामी सबैजनाले गर्न सक्यौँ यो चाहिँ है त। भित्तामा हो पुरै जहाँ जस्तो हाम्रो जानुकाज्यू भित्र गएर अब चाहिँ लेफ्टतिर मात्रै ढल्किनु त, अनि लेफ्ट आउने जस्तो हामीले यसरी राख्यौँ होइन। यसरी हामीले भित्तामै पुरै जिउलाई टसाउने, भित्ताभन्दा बाहिर आउनु हुँदैन, भित्तामै पुरै टच गर्ने, जिउलाई पुरै टच गर्ने, अनि यसरी एकचोटि लेफ्टतिर ढल्किने अनि यसरी राइटतिर जाने। यो सबै छातीदेखि लिएर खुट्टा त्यो घुँडा पनि पुरै भित्तामा पुरै हो, भित्तामै पुरै जाने। अझ हजुरको जुन त्यो घुँडा पनि अझै भित्र भित्र लाने, अझै भित्तामै लाने, त्यो घुँडाको पार्टलाई पनि अझै भित्तामा लाने, पुरै पुरै टच हो हजुर। घुँडाले पनि टच गरेको छैन भित्तामा, ग्याप हुनु भएन हो, बल्ल भयो ल हो। अब चाहिँ नि हातलाई चाहिँ हजुरले हो यसरी लेफ्टतिर आउने होइन, फेरि राइटतिर। हाम्रो पुष्पाज्यूले उठेर गर्नुभयो होइन, बसेर हाम्रो प्रकाशजीले पनि उठेर गर्नुभएको छ, भित्र घुँडाले टेकेर गरौँ त। हाम्रो प्रकाशज्यूले पनि घुँडाले टेकौँ, भित्तामा पुरै टच गरौँ, घुँडादेखि लिएर हाम्रो बडी सबै भित्तामा टच गर्ने। अनि त्यसपछि बल्ल हाम्रो नम्रताज्यूले पनि उठेर गर्नुभयो, बसेर हजुर बसेर गरेपछि त फरक पर्छ, त्यो उठेर त्यसको इफेक्ट आउँदैन, बस्नै पर्छ घुँडाले टेकेर निल डाउन पोजिसनमा चाहिँ नि। अनि भित्तामा यसले के गर्छ त भन्दाखेरि भित्तामै टच गरेपछि हाम्रो चाहिँ जुन यो कर्वेचर हुन्छ कि बडीको जुन हाम्रो कर्वेचरलाई चाहिँ नि दायाँ बायाँ जान दिँदैन, बिगार्दैन। पुरै भित्तामा टच भयो भने कर्वेचर हाम्रो मेन्टेन हुन्छ, नेचुरल कर्वेचर। न त भित्तामा पुरै टच गरेनौँ भने चाहिँ बडी चाहिँ दायाँ बायाँ यताउता जान्छ, झन् चाहिँ नि साइड इफेक्ट त्यसको चाहिँ नि। भित्तामै पुरै टच गर्ने अनि त्यसपछि ठ्याक्क यसरी लेफ्ट अनि राइट, त्यसले गर्दाखेरि ठ्याक्क यो कर्वेचर जुन हुन्छ त्यो ठ्याक्क मिलाउँछ कि भित्तामा टच गर्दाखेरि है त। ल, यसले चाहिँ नि हाम्रो ब्याकलाई चाहिँ नि यसरी चाहिँ नि फिक्स गर्ने भयो। स्पेसल्ली अहिले हाम्रो चाहिँ त्यही स्कोलियोसिस प्रब्लमको लागि चाहिँ हामीले गऱ्यौँ यो ब्याक चाहिँ नि एकतिर बेन्ड भएको समस्याको लागि। र इन जेनरल अब हामी सबैजनाले अब यो गर्दा त एकदम ह्याप्पी ब्याकको लागि यो धेरै राम्रो भइहाल्यो है त। ल, अब हामी एकैछिन अन्त्यतिर हामी आइपुगेको छौँ। एकैछिन हामी आज 3-4 मिनट रहेछ, एउटा ब्रिदिङ प्र्याक्टिस गरेर एकैछिन माइन्डफुलनेस ध्यानको अवस्थामा हामी बसौँ। एउटा यो विधि छ, यो मनलाई एकाग्र गर्ने, माइन्डलाई फोकस, अनि यो थर्ड आई यो रिजनको क्यापेसिटीलाई बढाउने, त्यसलाई शाम्भवी महामुद्रा भनिन्छ। हामी त्यो गर्छौँ। त्योभन्दा पहिला चाहिँ हामी एकचोटि यो अनुलोम विलोम है त। अब यो अनुलोम विलोम किन जरुरी भयो त भन्दाखेरि आज हामीले किन अरू प्राणायाम चुज नगरेर किन यो गर्छौँ भन्दाखेरि, किन भन्दाखेरि आज हामीले धेरै जस्तो के गर्यौँ भन्दाखेरि बडीलाई साइड, एकचोटि लेफ्ट एकचोटि राइट, लेफ्ट र राइटतिर धेरै बेन्डिङ गर्ने काम गऱ्यौँ हामीले होइन। हो, लेफ्ट र राइटतिर बेन्डिङ गर्दा के भइरहेको छ भन्दा कुनै बेलामा हामीले लेफ्टतिर बढी गऱ्यौँ, कुनै बेलामा हामीले राइटतिर बढी गरेको होला। हो, यो गर्दाखेरि हाम्रो यो बडीको यो होमोस्ट्यासिस चाहिँ के हुन्छ भने इम्ब्यालेन्स भएको हुन्छ। त्यो कुरालाई अब ब्यालेन्स गर्नको लागि सबै कुरालाई चाहिँ अब हामीले अघि गरेको कुरामा केही बिग्रिएको हुन्छ, कमी कमजोरी भएकोलाई चाहिँ नि त्यो भुलचुकलाई चाहिँ सुधार्ने काम चाहिँ अब केले गरिदिन्छ भन्दाखेरि लास्टमा चाहिँ यो अनुलोम विलोम प्राणायामले गरिदिन्छ है त। अब यसले चाहिँ नि लेफ्ट र राइट हेमिस्फियर दुइटैलाई चाहिँ अब ठिक ठाउँमा लिएर आउने काम गर्छ है त। ल, हाम्रो कतै केही गल्ती भएको छ भने पनि यसबाट हाम्रो यो प्राणमय कोषको लेभलमा गएर हामीले फिक्स गर्छौँ। यो दुईटा औँलालाई चाहिँ यसरी तल डाउन गरिदिनु, यो इन्डेक्स फिङ्गर र मिडल फिङ्गरलाई, अनि बाँकीमा चाहिँ बुढी औँलाले राइट नस्ट्रिल, अनि अर्को यो रिङ फिङ्गरले चाहिँ नि लेफ्ट नस्ट्रिल है त। रिङ फिङ्गर अथवा स्मल फिङ्गर दुईटा मध्ये एउटाले चाहिँ लेफ्ट नस्ट्रिल। सुरुमा सुरु गर्दा पनि लेफ्टबाटै सुरु गर्ने र लास्टमा हामीले फिनिस गर्दा पनि हामीले लेफ्टबाटै फिनिस गर्नुपर्छ है त। ल, ल, अब जुन बेलामा लेफ्टबाट सास फाल्ने पालो आउँछ त्यो बेलामा लेफ्टबाट छोडौँ। अब यसपछिको यो प्रक्रिया चाहिँ यसलाई चाहिँ नि शाम्भवी महामुद्रा भनिन्छ। यसले हाम्रो फोकस र कन्सन्ट्रेसन स्थूल रूपमा यो दुईटा त हाम्रो राम्रो गर्ने नै भयो, त्यसमाथि पनि हाम्रो स्पिरिचुअल बेनिफिटलाई पनि यसले चाहिँ नि अपलिफ्ट गर्छ है त यो प्रक्रियाले। यसलाई चाहिँ अब हामी के गर्ने भन्दाखेरि जुन यो जिब्रो जुन छ नि, यो जिब्रोले चाहिँ यसरी खुम्चाएर माथिपट्टि तालुमा अगाडिपट्टिको अलिक खस्रो पार्ट हुन्छ, अलिक भित्र चाहिँ अलिक नरम पार्ट हुन्छ, सफ्ट प्यालेट भन्छ हो, त्यहाँनिर जिब्रोले चाहिँ त्यहाँ टच गर्ने है त। जिब्रोले त्यहाँ हमेसा टच गरिरहने। अनि यो जुन हाम्रो घाँटी छ, घाँटीले चाहिँ हल्का माथि ब्याक लाने, घाँटीलाई पहिला ब्याक लाने, स्ट्रेट गरेर हल्का ब्याक लाने, अनि अलिकति मात्रै जस्ट माथि हेर्ने, अनि आँखा चिम्लिने, अनि आँखा चिम्लेर जुन भित्रपट्टिको जुन यो आइबल छ यसलाई चाहिँ यहाँ सेन्टरमा लिएर आएर माथिपट्टि हेर्ने, ठ्याक्क जुन यो थर्ड आई जहाँनिर हामी टिका लगाउँछौँ हो त्यो सेन्टरमा आँखा चिम्लेर भित्रबाट माथि हेर्ने है त। अनि हामीले हल्का यो टाउको टिल्ट गर्दाखेरि त्यो अटोमेटिकल्ली हाम्रो माथि थर्ड आई रिजनमै फोकस गर्छ। धेरै माथि पनि टाउको लाने होइन, जस्ट हल्का मात्रै टिल्ट गर्ने, टाउको यस्तै घाँटीलाई पुरै यसरी माथि नलाने, सिधाबाट हल्का मात्रै टिल्ट मात्रै है त, हल्का टिल्ट मात्रै। जिब्रोलाई माथि तालुमा टच, हातलाई यसरी ज्ञान मुद्रामा टिप अफ the थम र इन्डेक्स फिङ्गरलाई चाहिँ टच, ल्यापमाथि राखेर माथिपट्टि फर्काउने, यता माथिपट्टि फर्काउने, ढाड गर्दन पुरै सिधा, थर्ड आई रिजनमा फोकस। अब यसमा चाहिँ यो माइन्ड चाहिँ नि दायाँ बायाँ नजाओस् भन्नको लागि चाहिँ नि श्वासको आगमनलाई चाहिँ हामीले हेर्न सकिन्छ। माइन्डलाई एउटा काम दिएन भने पनि फेरि त्यो अन्ततिर डाइभर्जन हुन्छ। भनेपछि माइन्डलाई हामीले माथिपट्टि फोकस गर्ने काम त एउटा फोकसिङको त दिइरहेछौँ, तैपनि फेरि के हुन्छ भन्दाखेरि मन यताउता जान सक्ने सम्भावना धेरै भएको हुनाले श्वासलाई पनि हामीले हेर्ने, भित्र गइरहेको बाहिर आइरहेको त्यसप्रति सजग हुने। हाम्रो एउटा पनि कुनै पनि श्वास चाहिँ हाम्रो सजगता बिना भित्र पनि नजाओस् र बाहिर जाँदा पनि हामीलाई पुरै होस रहोस्, यो बाहिर गइरहेको छ अहिले भन्ने होस्, र भित्र जाँदा पनि अहिले भित्र गइरहेको छ भन्ने पूर्ण होस्। कुनै पनि श्वास हाम्रो होस बिना चाहिँ नि भित्र र बाहिर नजाओस्। भित्र गएको पनि हामीलाई पूर्ण अवेर हुनु पर्यो, बाहिर गइरहँदा पनि हामी पूर्ण अवेर भइरहनु पर्यो है त। अनि आँखालाई माथिपट्टि थर्ड आई रिजनमा फोकस, आँखा चिम्लेर, घाँटी पनि कुनै बेलामा यसो यताउता भयो भने त्यसलाई फेरि माथि हल्का टिल्ट गरेर स्ट्रेट गरिहाल्ने। ब्याक पनि यसो हल्का कम्प्रेस हुन थाल्यो भने फेरि त्यसलाई माथि तनक्क तन्काएर डिकम्प्रेस गरिहाल्ने। कम्प्रेस भयो भने के हुन्छ भन्दाखेरि हाम्रो जुन यो प्राणको जुन जुन यो फ्लो जुन भइरहेको हुन्छ अहिले हामी यो मुद्रामा बस्दाखेरि हो, त्यो प्राणको चाहिँ नि हाम्रो फ्लोमा चाहिँ नि रुकावट हुन जान्छ। यदि इनकेस हामीले ढाडलाई अथवा घाँटीलाई कम्प्रेस गऱ्यौँ भने प्राणको फ्लो चाहिँ नि राम्रोसँग ऊर्ध्वगमन हुन पाउँदैन। त्यही भएर हामीले प्राणको फ्लो ऊर्ध्वगमन भइरहोस् भन्नको लागि पनि हामीले ढाड कम्मरलाई स्ट्रेट राख्छौँ हमेसा। शाम्भवी महामुद्रा। फेरि पनि माइन्ड यता र उता गइरहेको छ भने त्यसलाई फेरि श्वासमै लिएर आउँ, किन भन्दाखेरि हाम्रो नेचर अफ the mind नै बार बार बाहिर गइरहन्छ, त्यसलाई फेरि ब्याक टु लिएर आउनु पर्ने हुन्छ हामीले। बाहिर गइरहेको माइन्डलाई जतिखेर हामी सम्झिन्छौँ त्यतिखेर फेरि ब्याक टु श्वासमा लिएर आइहालौँ। पनि बाहिर गइरहेको हुन्छ। यो नेचर अफ the mind नै यही हो। फेरि ए ल मेरो मात्रै ओहो कस्तो धेरै एकैछिनमा बाहिर झ्याप्प झ्याप्प जाँदो रहेछ भन्ने कुरा नबुझौँ। सबैजनाको यो हुने नेचर नै त्यही हो, माइन्डको नेचर नै त्यही हो। हामीले यसलाई के पनि गर्न सक्दैन, जस्ट यो नेचरलाई हाम्रो काम चाहिँ चिन्ने मात्रै। यसै गरी बाहिर जान्छ भन्ने कुरालाई नै जस्ट चिन्ने, रियलाइज गर्ने, मेरो माइन्ड चाहिँ नि घरिघरि बाहिर चाहिँ नि गइरहँदो रहेछ, आफ्नो फोकसको ठाउँबाट टाइम टाइममा चाहिँ यो हटिरहँदो रहेछ। भनेपछि त्यो हटिरहने स्वभाव नै माइन्डको स्वभाव हो। त्यो हटेन भने फेरि हाम्रो चाहिँ नि माइन्डको जुन हाम्रो इन्टेलिजेन्स जुन स्वभाव, त्यो आफ्नो जुन स्वभावमा हुनुपर्ने त्यो स्वभाव हुँदैन। भनेपछि यसको स्वभाव नै त्यही हो। जस्ट यसको स्वभावलाई हामीले चाहिँ नि जस्ताको तस्तै चिन्न मात्रै खोजेको हो।
जस्ट हामीले यसलाई चिन्ने मात्रै। फेरि पनि ब्याक टु ब्रिथमै आउँ। ढाडलाई अलिकति फेरि पनि स्ट्रेच गरौँ, टाउकोलाई फेरि यो टिल्ट अलिकति कम होला, फेरि हल्का माथि टिल्ट गरौँ। सबै कुरा एकैछिनपछि, किन भन्दाखेरि यो पनि के भन्दा फेरि नेचर हो। अर्को कुन के को नेचर? ग्राभिटी। ग्राभिटीले काम गरिरहेको हुन्छ हामीमा। अनि त्यो ग्राभिटीले के गर्छ, बिस्तारै बिस्तारै हामीले थाहै नपाइकन ढाडलाई पनि यसो अलिकति खुम्चाइन्छ, घाँटी पनि अहिलेकोबाट फरक हुन्छ। फेरि त्यो नेचर चेन्ज हुन, फेरि आफूमा सजगता लिएर आउने, फेरि पनि ढाडलाई एकदम स्ट्रेट, घाँटीलाई स्ट्रेट, टिल्ट, जिब्रोलाई पनि फेरि पनि माथि। हो, यसरी चाहिँ हामीले बार बार यसलाई लिएर आइरहनुपर्छ। किन भन्दा हामीमा ग्राभिटीले काम गरिरहेको छ, उता नेचर अफ the माइन्डले काम गरिरहेको छ भन्दाखेरि प्रकृतिले हामीमाथि एनी टाइम काम गरिरहेको हुनाले हामी जस्ट त्यसमा चाहिँ अवेर हुँदै फेरि आफूले आफैलाई ब्याक टु उही स्थितिमा टाइम टाइममा राखिरहने हामीले काम गर्दै जानुपर्छ। ल, अब दुई तिनचोटि लामो गहिरो श्वास लिउँ। लङ डिप एक्सहेल, दुइटै नाकबाट long deep exhale, long deep inhale, long deep exhale, inhale, full exhale. ल, हातलाई फेरि एक राउन्ड रब गरिदिउँ, आँखामा लगाइदिउँ। बडीलाई ट्यापिङ ट्यापिङ गरिदिउँ। यसको हामी रि अवस्थामा फेरि ब्याक लिएर अब एकचोटि फेरि लामो गहिरो श्वास तानेर ओमको उच्चारण गरेर प्रणव ध्वनिबाट हामी फेरि अन्त्य गरौँ है त सेसनको। हातलाई नमस्कार मुद्रामा। यो ओम भन्दाखेरि के हुन्छ भने फेरि हाम्रो यो मेन हाम्रो यो बडीको यो भाइब्रेसन, यो फ्रिक्वेन्सीलाई यसले रेज गरिदिन्छ अनि हाम्रो यो कन्सियसनेसलाई पनि यसले चनाखो बनाइदिन्छ। र आजको दिन यसै पनि शुभ हुने भइहाल्यो। आज हामीले बिहान जे जति कार्य गरौँ यसले हाम्रो दिनलाई अवश्य शुभ बनाउने नै छ भन्ने हामीले धारणा राखौँ। र आजको यो ब्रह्म मुहुर्तमा यहाँहरूले यसरी जोस जाँगर देखाएर यसरी उपस्थित हुनुभएकोमा यहाँहरूलाई फेरि पनि हार्दिक नमन अनि हार्दिक आभार। यसरी फेरि भोलि बिहान पनि हामी जोडिनेछौँ।
गुरुलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। कस्तो सन्चो भएको छ है। अनि पसिना कस्तो आएको, मैले के गरेँ जस्तो लाग्दैन, तर पसिना आएर कस्तो फ्रेस फिल भएर। अनि गुरु त्यो जुन हामीले लास्टमा त्यो ध्यान गऱ्यौँ नि, कस्तो आँखाबाट आँसु आयो मेरो एकदमै, त्यो आउँछ?
होइन, त्यो अब डिफ्रेन्ट डिफ्रेन्ट अनुभव हुन्छ के अरे। ठिक छ, राम्रो हो नि, केही भएन त्यो त, ठिक छ हजुर, ठिक छ, केही छैन त्यो। अब झन् आँखा क्लियर अलिकति लाग्यो, अलिकति त्यो हाम्रो यो इमोसनल लेभलहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ हामी मान्छेहरूको, त्यसमा अब केही छैन, राम्रै।
ध्यान लाग्यो,
म चाहिँ एकदम आभारी छु गुरु, कस्तो सन्चो भएको के। आज छोरीको सामान मुभ गर्नु छ, घर मुभ गर्दैछ, शक्ति आउँछ अब।
ठिक छ, ल हजुरलाई चाहिँ जोस जाँगर चाहिँ आइरहोस् दिनभरिलाई। अनि दिनभरिमा कुनै पनि बेलामा चाहिँ हामीलाई चाहिँ यो के हुन्छ त भन्दाखेरि हाम्रो यो लाइफ भनेको नि यो ब्याट्री नै हो कि, हाम्रो बडी पनि मोबाइललाई चार्ज गरेको जस्तै हामीले ब्याट्री चार्ज गर्नुपर्छ। अनि दिनभरि नै हामीलाई चाहिँ नि अलिक स्फूर्ति चाहिँ कहिलेकाहीँ अलिक कम हुन्छ नि, कुनै बेलामा यसो अल्छी लागेको जस्तो अलिकति स्फूर्ति अलिकति कम भयो भने हामीले के गर्ने भन्दाखेरि डिप ब्रिदिङ के, जसरी त्यो बच्चाहरू के हुन्छ भने बच्चाहरू एनी टाइम एक्टिभ हुन्छ नि, उनीहरू कुनै पनि बेलामा थाक्ने, कुनै पनि बेलामा गलेको कहिले पनि देखिँदैन नि बच्चाहरूलाई होइन। किन भन्दाखेरि बच्चाहरूले के गर्छ भन्दाखेरि एब्डोमिनल ब्रिदिङ गर्छ के, उनीहरूले सास फेर्दाखेरि हाम्रो चाहिँ नि यो छातीको लेभलमा मात्रै आएको हुन्छ। उनीहरूले गर्दा जहिले पनि एब्डोमिनल ब्रिदिङ गर्छ कि हो। दिनभरिमा कुनै पनि बेलामा चाहिँ हामीलाई चाहिँ नि अलिकति एनर्जीको कमी भयो, हामीमा चाहिँ अलिकति त्यो लथरक्क चाहिँ नि लेथार्जीपन आयो भने 2-3, 1 मिनट जस्तो लामो गहिरो सास, पुरा फुल डिप इनहेल गर्दाखेरि जुन यो तलपट्टि जुन यो बेली जुन छ हल्का माथि आओस्, फुल छोड्दाखेरि तल जाओस् भने यो किसिमको सास हामीले 1 मिनट जस्तो गऱ्यौँ भने पनि फेरि हामीमा एनर्जी चाहिँ नि गेन हुन्छ है। त्यसलाई भनेपछि दिनभरिको कुनै पनि टाइममा चाहिँ नि हामीलाई चाहिँ नि इनर्जाइज भइरहनु पर्यो, जतिखेर पनि हामी बच्चा जस्तो चाहिँ नि हुनु पर्यो भने चाहिँ त्यो किसिमले चाहिँ एकैछिन ब्रिदिङ गरिदिने। ल, हजुरलाई पनि आज दिउँसो चाहिँ यताउता सामान सामान गर्दाखेरि थकाइ अनुभव भयो भने एकैछिन टक्क अडिने, फुल इनहेल फुल एक्सहेल, पेट बाहिर आउने गरी चाहिँ यसो एक राउन्ड दुई चार राउन्ड गरिदियो भने पनि फेरि त्यसले बडीलाई इनर्जाइज गरिदिन्छ है त।
धेरै धेरै धन्यवाद सर।
ल, दिनभरि कसरी इनर्जाइज हुने भन्ने टिप्स के त्यो चाहिँ नि यसो टाइम टाइम।
हजुर, थाक्न त कति थाकिन्छ थाकिन्छ, यो गर्मीमा त्यसै पनि जिउ लतक्क हुन्छ होइन?
हुन्छ। अनि यसरी चाहिँ अलिकति ब्रिदिङ गरिदियो भने फेरि हामी रिइनर्जाइज हुन्छौँ दिनभरिलाई है त। ल, हस् हजुर, ल धेरै धेरै
हस्।
हस्।
ओम।
ओम सर।